सर मेरो गल्ती चाहिँ के होला? म तपाईँलाई भिडियोमा देखाउँदिनँ, मेरो गल्ती के हो भन्नुहोस्।
तपाईँको गल्ती के हो भनेको अफिसमा गएर कुरा गर्नुहोस्, अफिसमा हेर्नुहोस्, अफिसमा गएर हेर्नुहोस्।
हजुर, मेरो लाइसेन्स छ, ब्लू बुक छ, मेरो स्कुटर किन रोकियो ल भन्नुहोस् न।
तपाईँलाई चित्त बुझाउनु
म्यामलाई देखाइदिनुहोस् न, म्यामलाई देखाइदिनुहोस् न, म बोल्न खोज्छु।
हामीलाई बोल्नु पर्ने छैन के, हामी बाटामा बोल्न आएर त।
हो, तपाईँ बोल्न आउनु भएको होइन, हामी पनि बाटोमा तपाईँलाई स्कुटर दिन आयो र हाम्रो पर्सनल प्रपर्टी हो नि त्यो त।
यो भनेको हाम्रो अधिकार हो, हाम्रो अधिकार
हजुर, होइन, के को गल्ती के ल भन्नुहोस् न, गल्ती के भन्नुहोस्।
तपाईँको लाइसेन्स बिल बुक चेकै गर्न नआउने भन्ने त हुँदैन नि त सर।
चेक मैले चेक गर्न दिइनँ तपाईँलाई।
हो त नि। अनि तपाईँलाई एउटा
आनन्दैसँग मैले
अनि
पुवाल परेछ भन्दाखेरि त
नागरिकता सुद्धा दिएको।
मैले नागरिक, तपाईँले फोटोमा पानीले भिजाछ भनेर मैले नागरिकता शुद्धै दिएको छु क्या तपाईँलाई।
डिस्कस गर्नुपर्ने छैन नि त सर। हो त नि। अनि एउटा पुवाल पर्या रहेछ भन्दैमा
अनि जम्मा एउटा पाल परेछ, एउटा भन्नु भएन, सुन्नुहोस्, जम्मा एउटा पाल परेछ भन्नुभएको छ। अनि त्यसमाथि तपाईँले, मैले सोधिरहेको छु सर यसरी नभन्नु न, त मान्छेको सबैको तपाईँको मान्छेको कुन ठाउँमा के बोल्यो भने तपाईँहरूले नि बुझिदिनुहोस् न। खास मेरो गल्ती के हो भनिदिनुहोस् न।
जिल्ला प्रहरी कार्यालयमा जान्, उहीँ छानबिन गर।
हजुर, होइन, म जान सक्दिनँ सर, तपाईँले मलाई घोक्राएर लैजानुहोस् बरु, म त्यसमा तयार छु। तर होइन, मेरो गल्ती के छ भन्नुहोस् न। मेरो कागज छ, ब्लू बुक छ, लाइसेन्स छ, स्कुटरको तपाईँको केही फेल छ भने भन्नुहोस्, मैले मापसे गरेको छु भने पनि भन्नुहोस्।
ए सुन्नु सुन्नु
मलाई राति राति म घर जाने टाइममा अब जिल्ला प्रहरी कार्यालय जाउँ,
तपाईँ पीडित हुनुभएको छ, तपाईँको त्यहाँ गएर तपाईँ गुनासो त गर्नु नि त।
म गुनासो त भोलि गर्छु नि त, तर म अहिले त घर जान पाउनु पऱ्यो नि त। मेरो गल्ती छ भने हाल्नुहोस् मलाई, तर भोलिको मेरो गुनासो त म भोलि गर्छु नि त, अफिस आवरमा गर्छु। म पनि अफिसियल मान्छे हो, म भोलि गर्छु त्यो त। म के गर्नुपर्छ भन्ने म गर्छु। अहिलेलाई मलाई के गरौँ ल भनेर ल भनिदिनुहोस् हजुरहरूले।
कृपया भिडियोको तल रहेको रातो अक्षरको सब्सक्राइब बटनलाई थिची नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
म न्यु रोडबाट लाइभ आइरहेको छु र म भर्खरै यहाँ न्यु रोडमा स्कुटर लिएर तलबाट आउँदै थिएँ र यहाँ चेकिङ रहेछ। मैले झरेँ, मेरो लाइसेन्स ब्लू बुक झिकेँ दिएँ र यहाँ ट्राफिक सर एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ जम्मा एउटा पाल परेछ भनेर मलाई भन्नुभयो। अनि मैले राम्रैसँग उहाँलाई किन जम्मा एउटा पाल पर्यो भन्नुभयो, तपाईँहरूले पुलिससँग साथीको व्यवहार भनेर भन्नुहुन्छ, तपाईँहरूले स्याटर हाने यसरी बोल्नुहुन्छ, खास किन हो यस्तो त नगर्नु भएको भए हुन्थ्यो भने उहाँले भन्नुभयो ल त्यसो भए तपाईँ स्कुटर राख्नुहोस्, भोलि आउनुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नुभएको छ। यो पुलिसको दादागिरी कहिलेसम्म हो? अब देखिन्छ। म लाइभ आइरहेको छु, यहाँ पुलिसहरूको बोल्ने तरिका देखिरहेछ। ठिकै छ, भोलि म पनि हेर्छु। यहाँ आउनुहोस् न, तपाईँले यदि मलाई गलत प्रुभ गर्न सक्नुहुन्छ भने आउनुहोस्, लाइभमै बोलाउला। हामी पनि यहाँ भ्युवर्सहरू हुनुहुन्छ। भोलि यो भिडियो त मसँग छँदैछ, मेरै वालमा छ। रवि लामिछाने बनेछ भनेर उहाँले त्यहाँ बसेर मलाई भनिरहनु भएको छ, त्यो मैले सुनिरहेको छु। ठिकै छ, भन्नुहोस्, ट्राफिकहरूको यो दादागिरी कहिलेसम्म हो? आफूलाई के सम्झिन थालेका छन्? मेरो स्कुटर, मसँग लाइसेन्स छ, ब्लू बुक छ, मैले सोधिरहेको छु, तपाईँले मलाई जम्मा एउटा पाल किन पर्यो भनेर भन्नुहुन्छ र मेरो स्कुटर उहाँले राख्नु भएको छ, भोलि लिन आउनुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नुहुन्छ। उहाँहरू जनताको लागि हो कि जनता उहाँको लागि हो भन्ने हामीलाई थाहा छैन। अहिले मैले लाइभ आउनुको कारण चाहिँ यो भिडियो मेरो सेभ होस् भनेर हो। ल उहाँसँगै एकचोटि कुरा गर्छु म लाइभमै। सर मेरो गल्ती चाहिँ के होला? म तपाईँलाई भिडियोमा देखाउँदिनँ, मेरो गल्ती के हो भन्नुहोस्।
तपाईँको गल्ती के हो भनेको अफिसमा गएर कुरा गर्नुहोस्, अफिसमा हेर्नुहोस्, अफिसमा गएर हेर्नुहोस्।
हजुर, मेरो लाइसेन्स छ, ब्लू बुक छ, मेरो स्कुटर किन रोकियो ल भन्नुहोस् न।
तपाईँलाई चित्त बुझाउनु
म्यामलाई देखाइदिनुहोस् न, म्यामलाई देखाइदिनुहोस् न, म बोल्न खोज्छु।
हामीलाई बोल्नु पर्ने छैन के, हामी बाटामा बोल्न आएर त।
हो, तपाईँ बोल्न आउनु भएको होइन, हामी पनि बाटोमा तपाईँलाई स्कुटर दिन आयो र हाम्रो पर्सनल प्रपर्टी हो नि त्यो त।
यो भनेको हाम्रो अधिकार हो, हाम्रो अधिकार।
हजुर, होइन, के को गल्ती के ल भन्नुहोस् न, गल्ती के भन्नुहोस्।
तपाईँको लाइसेन्स बिल बुक चेकै गर्न नआउने भन्ने त हुँदैन नि त सर।
चेक मैले चेक गर्न दिइनँ तपाईँलाई।
हो त नि। अनि तपाईँलाई एउटा
आनन्दैसँग मैले
अनि
पुवाल परेछ भन्दाखेरि त
नागरिकता सुद्धा दिएको।
मैले नागरिक, तपाईँले फोटोमा पानीले भिजाछ भनेर मैले नागरिकता शुद्धै दिएको छु क्या तपाईँलाई।
डिस्कस गर्नुपर्ने छैन नि त सर। हो त नि। अनि एउटा पुवाल पर्या रहेछ भन्दैमा।
अनि जम्मा एउटा पाल परेछ, एउटा भन्नु भएन, सुन्नुहोस्, जम्मा एउटा पाल परेछ भन्नुभएको छ। अनि त्यसमाथि तपाईँले, मैले सोधिरहेको छु सर यसरी नभन्नु न, त मान्छेको सबैको तपाईँको मान्छेको कुन ठाउँमा के बोल्यो भने तपाईँहरूले नि बुझिदिनुहोस् न। सर हजुरको नाम चाहिँ के होला एकचोटि मलाई भनिदिनु सक्नुहुन्छ? म भोलि स्कुटर लिन आउनु पऱ्यो नि त। मलाई कसले समात्यो भने मेरो भोलि स्कुटर हरायो भने त मैले कसले समात्यो भनेर भनौँ। हुन्छ, तपाईँले नि भिडियो, तपाईँले नि, मैले तपाईँहरूलाई देखाएको छैन, तपाईँले मेरो भिडियो खिच्न पाउनुहुन्न है।
तपाईँहरूलाई हामीले भिडियो तपाईँहरूको खिच्छौँ भने कानुन लाग्छ, तपाईँहरूले मेरो भिडियो खिच्छ भने के हुन्छ? कानुन लाग्दैन?
तिमी त्यो सानो कुरा ठुलो नगर है त।
म त तपाईँहरूले सानो कुरालाई ठुलो बनाएर मेरो स्कुटर राख्नु भएको छ, यो त दादागिरी नै हो नि त। के छ मेरो गल्ती ल भन्नुहोस्। आशिष पुरी, ल यो मिडियामा यो कुरा चाहिँ आइहाल्नु पर्यो है।
हो, अरुण दाईलाई फोन गर्छु क्या
अहिले भर्खरै हाम्रो जक्सनमा पनि फोन हानौँ, मिडियाको पनि बोलाउँ, तिमीले पनि के गर्न सक्छौ गर। न्यु रोडमा म मुभी हेरेर आइरहेको थिएँ भर्खरै, मेरो रोकियो, मलाई लाइसेन्स ब्लु बुक मागियो, तर लाइसेन्स ब्लु बुक दिएँ पनि मैले नागरिकता मेरो लाइसेन्समा फोटो अलिकति नचिनिने भएको छ पानी भिजेर, अब त्यो लाइसेन्स त कहिले आउँछ कहिले आउँछ नेपालमा, तर पनि म नागरिकता बोकेर हिँडिरहेको छु। नागरिकता देखाएँ पनि उहाँले जम्मा एउटा पाल परेको रहेछ भन्नुभयो। मेरो पाल कसरी पऱ्यो भन्ने त मलाई थाहा छ नि त। हो त्यो उहाँले जम्मा एउटा पाल पऱ्यो भन्नुभयो, मैले किन भन्नुभयो सर यस्तो? हामीलाई नै मन त दुख्छ नि, के कारणले पऱ्यो भन्ने नबुझिकन जम्मा एउटा पाल पऱ्यो भनेर हुन्छ। तपाईँको जम्मा 10,000 तलब भनेर मैले भनिदिएँ नि त, तपाईँको भन्दा त मेरो कमाइ छ नि त, म नि त्यो नि भनिदिन्छु नि। हो र यसरी चाहिँ भन्दाखेरि उहाँले स्कुटर राख्नुहोस्, भोलि आउनुहोस् अफिसमा, जे गर्न सक्नुहुन्छ गर्नुहोस्। हो भोलि गएर 500 रुपियाँको चिट काट्नु होला, यो भन्नु होला, ल पुलिसलाई दादागिरी देखायो भनेर तपाईँले भन्नु होला। तर यो भिडियो खिचे मसँग उहाँले अघि उहाँहरू बोलेको भिडियो पनि छ, मेरो मोबाइलमै छ त्यो भिडियो, र यो लाइभ चाहिँ म त्यसपछि आएको हो, किनकि म नै आफ्नो तर्फबाट स्ट्रङ हुँदैछु। ल आशिष पुरी, के गर्न सकिन्छ यसलाई अहिले भर्खरै? सधैँभरि यसरी हामी त उहाँहरूको अन्डरमा बस्नलाई, हामी त उहाँहरू हाम्रो सेवाको लागि हो कि हाम्रो लागि हो भन्ने कुरा त सबैले जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि थाहै होला। आशिष, चेकिङ भइरहेछ, मेरो स्कुटर यहीँ छ, म लाइसेन्स ब्लु बुक पनि, लाइसेन्स हामीसँग छ कि लिएर राखेको छ?
लिएर राखेको।
ल लाइसेन्स पनि लिएर राख्नु भएको छ, स्कुटर यहीँ छ, मसँग लाइसेन्स पनि छ, ब्लु बुक पनि छ।
तपाईँ बस्नु, सही साहब आउनुहुन्छ, सही साहब आएपछि कुरा गरेर जानु होला। तपाईँ यहाँ बस्नु
मलाई मेरो यो असुविधा, म काममा पनि हिँडेको हुनसक्छु नि त, मेरो असुविधाको लागि त कसले जरिवाना तिर्छ ल भन्नुहोस् न।
के पर्दैन त नि, तपाईँ बसेर कुरा गर्नु नि एकछिन, अनि जानु होला, भइहाल्यो नि।
ठिक छ, बस्छु।
उहाँहरूले सही साहब आउनुहुन्छ, कुरा गर्नु होला भन्नुभएको छ। मसँग अघिको भिडियो पनि छ, त्यो भिडियो त म कहाँ पुर्याउँछु भन्ने मलाई पनि थाहा छ होइन, ठिकै छ। तर यसरी यो जाडोमा हामीलाई बाटोमा बिना कारण बिना गल्ती उभ्याएर राखिएको छ। यो चाहिँ अलिकति मिडियामा आउनै पर्ने कुरा हो, मिडियाको मान्छेले पनि हेरिरहनु भएको छ, धन्यवाद त्यसको लागि।
बस्छ, मलाई अब एकछिन के भएन फोन नगर्छ है, झुक्केर पनि फोन नगर्छ है। एकछिन के फोन नगर्छ न प्लिज।
म अहिले लाइभमै छु र हाम्रो प्रहरीको भ्यान पनि आइसकेको छ, हेरौँ अब के हुन्छ। आशिष पुरी मिडियाबाट चाहिँ हाम्रो केही छ भने अहिले भर्खरै लिएर आउन सकिन्छ, नजिकै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि यसमा इन्क्लुड गरौँ।
इन्टरभ्यू दिन छ, लिन छ, केही छ भने लिएर आउनु एकदम you're welcome.
मैले मेरो तर्फबाट सबै कागजपत्र दिएको छु र पनि मलाई मेरो स्कुटर रोकिएको छ, भोलि लिन आउने भनेर भन्नुभएको छ।
के भएको भन्नु न, भन्नु के भयो
हजुर,
सर, के भएको भन्नुहोस् त।
मेरो लाइसेन्स पनि छ, ब्लु बुक पनि छ, लाइसेन्समा अलिकति फोटो चिनिएको छैन होइन, अनि मैले उहाँले मेरो नागरिकतै दिनुभयो, किनकि लाइसेन्स अब आउन त टाइम लागिहाल्छ अभियसली। अनि मैले
अहिले चेकिङमा थियो कि थिएन?
हजुर
चेकिङमा थियो कि थिएन लाइसेन्स?
थियो।
यहीँ भर्खरै दिइरहेको छु नि, मसँग त भिडियो छ, उहाँले बोल्नु भएको के के भन्नुभएको छ त्यो त म तपाईँलाई पछि देखाउला, भोलि अफिसमा पनि देखाउला, त्यो ठिकै छ। लाइसेन्स पनि छ, ब्लु बुक पनि छ, लाइसेन्समा फोटो चिनिएको छैन, मेरो लाइसेन्समा एउटा प्वाल छ, त्यो प्वाल कसरी परेको छ भन्ने मलाई थाहा छ।
गाडीमा बस्नु, सुन्नुहोस्, गाडीमा बस्नुहोस्, सुन्नुहोस्, जिल्ला प्रहरी कार्यालयमा छ नि, उहीँ छानबिन गर्नु।
हजुर खास मेरो गल्ती के हो भनिदिनुहोस् न। हजुर होइन, म जान सक्दिनँ सर, तपाईँले मलाई घोक्राएर लैजानुहोस् बरु, म त्यसमा तयार छु। तर होइन, मेरो गल्ती के छ भन्नुहोस् न। मेरो कागज छ, ब्लु बुक छ, लाइसेन्स छ, स्कुटरको तपाईँको केही फेल छ भने भन्नुहोस्, मैले मापसे गरेको छु भने पनि भन्नुहोस्।
ए सुन्नु सुन्नु
मलाई राति राति म घर जाने टाइममा अब जिल्ला प्रहरी कार्यालय जाउँ,
तपाईँ पीडित हुनुभएको छ, तपाईँको त्यहाँ गएर तपाईँ गुनासो त गर्नु नि त। तपाईँ
म गुनासो त भोलि गर्छु नि त, तर म अहिले त घर जान पाउनु पऱ्यो नि त।
होइन, अहिले जानु
मेरो गल्ती छ भने हाल्नुहोस् मलाई, तर भोलिको मेरो गुनासो त म भोलि गर्छु नि त, अफिस आवरमा गर्छु, म पनि अफिसियल मान्छे हो, म भोलि गर्छु, त्यो त म के गर्नुपर्छ भन्ने म गर्छु।
यहाँ।
अहिलेलाई मलाई के गरौँ ल भनेर ल भनिदिनुहोस् हजुरहरूले। यो कुरा त अब यसरी त हलै भएन नि, तपाईँहरूले मलाई लैजानु होला, भोलि उ गरिदिनु ल ल ठिक छ यस्तो नगर्नुहोस् भनेर सहमति गरिदिनु होला वा के गरिदिनु होला। मैले अहिले त दुःख पाएँ नि त फोकट। ल मैले दुःख पाएको लाइसेन्स, त्यही दुःख पाउनलाई लाइसेन्स निकालेको त होइन, म स्कुटर किनेर ब्लु बुक किनेको त होइन, म हिँड्दै गयो भने पाइहाल्थेँ नि। मैले यो चेकिङमा देखाइरहेको छु सबै कुरा त, मलाई किन रोकियो, मेरो स्कुटर किन राखियो, चाबी उहाँसँगै छ कि मसँग पनि छैन चाबी।
ल जाउँ न, जाउँ।
आशिष ल के गर्न सकिन्छ, मिडिया लिएर आइहालौँ। खास हाम्रो सेवाको लागि हो कि खास यो हामीलाई नै रोकेर दुःख दिनलाई हो भन्नेमा म कन्फ्युज छु। मैले अझ उहाँलाई राम्रोसँग भनेको छु कि तपाईँले मलाई किन यसरी भन्नुभयो, जम्मा एउटा प्वाल परेको छ भन्नुभयो, कतिवटा प्वाल हुनुपर्ने हो र भने जसरी भन्नुहुन्छ त।
त्यो हालौँ है सर यसलाई। ल जाउँ, त्यो नाटक गर्ने होइन।
हामी बस्नु उता के रहेछ उता गएर बुझौँ है।
ल हुन्छ हुन्छ, म चाहिँ अब जाँदैछु, मलाई हतगडी लाग्दैछ, यो फिनिस गरेर पोस्ट गरिदियो है।
ल यता गर्नु अब।
ल।
कृपया भिडियोको तल रहेको रातो अक्षरको सब्सक्राइब बटनलाई थिची नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।